नै साथ दिएरै अगाडि बढ्नुहुनेछ र म पनि यहाँहरूको
र 3 वर्षको कार्यकाल व्यतीत गर्दा एउटा दुर्घटना आइलाग्यो, जुन दुर्घटनालाई मैले त्यसलाई मोरल डाउन भएर हेरेसमेन्ट भएर म गएको भएदेखि सायद मेरो त्यहीँ समाप्त हुन्थ्यो। तर मैले प्रयास गरेँ, आँट गरेँ, म आफूले सङ्घर्ष गर्न छोड्न हुँदैन, जीवनको अन्तिम क्षणसम्म पनि लडाइँ हो, लडाइँ लडिरहनुपर्छ, लड्दा लड्दै नै विफल भयो भने केही लाग्दैन भन्ने सोच ममा थियो।
यो यहाँहरूले जुन लगाउनु भएको गुण मैले कहिले पनि बिर्सिने छैन र सम्पूर्ण वडा के अरे मनहरीको वडा नम्बर 1 देखि 9 नम्बरसम्मका सम्पूर्णलाई म हृदयदेखि नै यति आभार व्यक्त गर्न चाहन्छु कि मैले यहाँहरूले जुन खालको मलाई एउटा अभिभावकीय भूमिका जिम्मा लगाउनु भएको थियो, त्यो अभिभावकीय भूमिका मैले निर्वाह गर्दै आज 3 वर्षको कार्यकाल व्यतीत गरिसकेको थिएँ। बीचमा एउटा दुर्घटना आइलाग्यो, त्यो दुर्घटनालाई परास्त गर्दै यहाँहरू जनताहरूको जुन आशीर्वाद मलाई लागेको छ, यहाँहरू जनताको चाहिँ जुन मतदानको कदर गर्ने मैले मौका फेरि पनि पाएँ। म हिजोको दिनमा पनि अहोरात्र खटेर यहाँहरूको सेवामा म तल्लीन थिएँ।
ओ त्यसलाई हरन नबजा भन्नु को हो त्यो?
आउँदो मेरो कार्यकाल पनि यहाँहरूको साथ सहयोग र यहाँहरूको काममा मेरो हर समय समर्पित हुनेछ भन्ने पनि म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
जोसुकै भएन, हामी के होला।
ल यो बुजुर्गमा सही गरौँ, अब यो खोलेको बुजुर्गमा चार पाँचजनालाई।
र 3 वर्षको कार्यकाल व्यतीत गर्दा एउटा दुर्घटना आइलाग्यो, जुन दुर्घटनालाई मैले त्यसलाई मोरल डाउन भएर हेरेसमेन्ट भएर म गएको भएदेखि सायद मेरो त्यहीँ समाप्त हुन्थ्यो। तर मैले प्रयास गरेँ, आँट गरेँ, म आफूले सङ्घर्ष गर्न छोड्न हुँदैन, जीवनको अन्तिम क्षणसम्म पनि लडाइँ हो, लडाइँ लडिरहनुपर्छ, लड्दा लड्दै नै विफल भयो भने केही लाग्दैन भन्ने सोच ममा थियो। मैले पत्रकार भाइहरूलाई सुरुमा पनि भनेको थिएँ, जुन बेला राजीनामा चाहिँ स्वीकृत भयो भनेर चाहिँ मिडियाहरूमा आइसके पछाडि पनि मैले भनेको थिएँ म कानुनी लडाइँ लड्छु भनेर, जुन आज सम्मानित उच्च अदालत हेटौँडा पाटनले मलाई जिताउन सफल पनि हुनुभयो र मेरो पक्षमा बहस गर्ने अधिवक्ताहरू, यहाँ मिडियाकर्मी साथीहरू सम्पूर्णले चाहिँ मेरो आवाजलाई, मेरो चाहिँ समस्यालाई बाहिर ल्याइदिने काम गर्नुभयो। त्यसले पनि मलाई आँट बढेको थियो कि अब यो एउटा मनहरी गाउँपालिकाभित्रको मात्रै समस्या र यही भित्र मात्रै सीमित रहेको थिएन, देश विदेशभरि चाहिँ एकदम चर्चाको विषयमा आएको थियो र पक्कै पनि मैले न्याय पाउँछु, म लड्न छोड्नु हुँदैन भनेर मैले हिम्मत गरेँ। आज न्याय पाएँ, मैले जनताको सेवा गर्ने मौका पाएँ, जुन कि मलाई हिजो जनताले मतदान गरेर पठाउनु भएको थियो। जनताको त्यो मतको चाहिँ कदर मैले गर्नुपर्छ।
मेरो कार्यकालभरि मलाई पार्टीले दिएको टिकटको चाहिँ मैले मूल्याङ्कन राख्नुपर्छ, पार्टीको निष्ठा जोगाउनुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ र अठोटका साथ म अहोरात्र म जनताको काममा खटिराखेकै थिएँ। आज हिजोको दिनमा पनि खटिराखेको थिएँ, अबको दिनमा पनि म त्यसै गरी खट्छु। थुप्रै अधुरा कामहरू बाँकी छन्, कार्यकाल अब हाम्रो चाहिँ सकिँदैछ, त्यो भएको कारणले विश्राम गर्ने बेला पनि छैन। अनि यो भोलि गरौँला नि त आज भ्याइँदैन भन्ने बेला पनि छैन। छिटोभन्दा छिटो दिन दुई गुणा रात चौगुनाको दरले चाहिँ काम गर्नुपर्ने बेलामा 2 महिना एउटा दुर्घटनाले मलाई पछाडि पार्यो। त्यो पछाडि पारेको जुन दुई महिनाको समयलाई समेत सदुपयोग हुने गरी हरेक टोल बस्ती बस्तीमा गएर चाहिँ काम गर्छु। मैले अरू त केही पनि भन्नु छैन। अब अनुभव त कस्तो भयो के भयो भन्ने कुरा त म यहाँ बयान गर्न पनि सक्दिनँ। त्यो भएको कारणले गर्दाखेरि जे भयो राम्रैको लागि भयो, जे हुन्छ राम्रैको लागि हुन्छ। हरेक नकारात्मक कुराबाट सकारात्मक पाठ पनि सिकिन्छ। हरेक एउटा चाहिँ दुर्घटना नै मेरो जीवनको चाहिँ अन्तिम थिएन। त्यो भएको कारणले गर्दाखेरि म कसैलाई चाहिँ इगो पनि राख्दिनँ कसैसँग पनि, र मैले धन्यवाद भन्नुपर्छ जुन चाहिँ एउटा मलाई एउटा केही तत्त्वहरूले चाहिँ एउटा परास्त गर्नको निम्ति लागि पर्नु भएको थियो, उहाँहरूलाई पनि म एकदमै मुरी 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 धन्यवाद दिन चाहन्छु। किन धन्यवाद दिन चाहन्छु भने सायद यो दुर्घटना नभएको भए म पनि जीवनबाट खारिने मौका पाउने थिइनँ होला। मलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ तैँले गरेको काम चाहिँ ठिक छ छैन भनेर चाहिँ भन्न सक्नु भएको थिएन होला। यतिखेर मैले वास्तवमा चाहिँ एउटा पहिचान, मेरो व्यक्तिगत पहिचान गर्ने मौका पनि पाएको छु र समाजमा चाहिँ कसरी जानुपर्ने रहेछ, के के हुँदो रहेछ भन्ने कुराहरू पनि मैले धेरै अनुभव गर्ने मौका पाएको छु। यसले मलाई एकदमै ऊर्जा मिलेको छ, ममा आँट र साहस मिलेको छ र अझै मलाई चाहिँ यो जनताको चाहिँ माया प्रेम, यो जनताको सद्भाव र हाम्रो मिडियाकर्मी साथीहरूको सद्भाव र सम्पूर्ण कर्मचारीहरूलाई पनि म भन्न चाहन्छु, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ होला उहाँहरूको एउटा चाहिँ काम गर्ने सिलसिलाको चाहिँ बाध्यता होला, उहाँहरूको चाहिँ आफ्नो जिम्मेवारीको चाहिँ जोहो गर्नुपर्ने होला। कसैलाई पनि म केही पनि भन्न चाहन्न र मैले कसैलाई पनि केही भनेर गरेर चाहिँ समय खेर फाल्ने समय पनि छैन। मैले जनताको काम गर्नुपर्छ, धेरै काम गर्न बाँकी छ। अब ऐलानी जग्गाको नापजाँचको कुरा गत भदौदेखि नै उठाउँदै आएको हो, त्यो कुरालाई पनि तीव्र गतिमा चाहिँ अगाडि लैजानु छ र ठुला योजनाहरू चाहिँ त्यहाँ रोकिएर बसेका अवस्थामा छन्, ती योजनाहरूलाई पनि मैले पुरा गर्नु छ। महिला बालबालिकाको चाहिँ सवालमा चाहिँ छुट्याएका बजेटहरूमा काम गर्नु बाँकी छ, ज्येष्ठ नागरिक आमा बुबाहरूको बाँकी छ, लगायत सम्पूर्ण चाहिँ समावेशी बजेटहरू सँगसँगै भौतिक पूर्वाधारका कामहरू पनि अधुरा रहिरहेका बेलामा मैले यो सम्पूर्ण काम गरेर देखाउनु छ र मैले कसैसँग चाहिँ इगो राखेर ए मलाई फलानाले यसो भन्यो त्यसो भन्योसँग मलाई कुनै पनि सरोकार छैन। मलाई त त्यो कुनै पनि कुरासँग म पछि नलागिकन कुन काम चाहिँ डेडलाइनमा सक्नुपर्ने हो त्यसरी चाहिँ अगाडि बढ्ने र सबैसँग हातेमालो गरेर अगाडि बढ्नलाई मलाई यो घटनाले एकदमै प्रेरणा दिएको छ। सम्पूर्ण चाहिँ मिडियाकर्मी भाइहरूलाई पनि म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्मानित उच्च अदालत पाटन इजलास हेटौँडालाई पनि म एकदमै हार्दिक कृतज्ञता नै व्यक्त गर्न चाहन्छु।